गाउँपालिका वडा नम्बर 5 थामेबाट माथिबाट यो दोलाखारा रामेछापको शिर थामे माथिबाट ठुलो पहिरो आइरहेको छ।
खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेबाट तल बग्ने खोलाको दृश्य यो दृश्य त्यहाँ आज
ल हेर्नुहोस् साथी हो, यो पहिरो आउँदै बढ्दै गएको छ र पुरेकै छ। यो गाउँ पुरै बगाइसकेको छ।
केही बेर अगाडि
अहिले हामीले जिल्लातिर सबै ठाउँमा जानकारी दिइसकेको छौँ अब, तर पनि यो पहिरो चाहिँ बढेको बढेकै छ।
हिम पहिरो गएको छ। हिम पहिरोका कारण ठुलो बाढी आएको र यो बाढीले
यो बाढी आएको आइछ।
स्थानीयका घर, विद्यालयको होस्टेल लगायतमा क्षति पुर्याएको जानकारी प्राप्त भएको छ।
अब पारीबाट थियो भने अहिले यो गाउँको बिचबाट बगेको छ। अब सबै गाउँलेहरू सबै यतातिर आएको छ।
बगाएको छ। अहिलेसम्म तसर्थ कुनै मानवीय क्षति भएको समाचार प्राप्त भएको छैन।
हेर्नुहोस्, सबै गाउँलेहरू यो माथि डाँडामा निस्किएको छ।
यद्यपि बाढी एकदमै डरलाग्दो अवस्थामा अहिले हिउँकोशी नदी किनाराका बस्तीहरूमा व्यापक जोखिम परेको स्थानीय प्रशासनले नदी किनाराका बासिन्दाहरूलाई अलर्ट रहन जानकारी निर्देशन दिएको छ।
थामेको शिरबाट यो आएको हो। गाउँमा चाहिँ अहिले ठुलो पहिरो आएको छ।
अहिले सोलुखुम्बुको बाढीको बाढीको दृश्य भोटे खोलाका जुन सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका हुँदै बग्ने भोटे खोलाको दृश्य यो। भोटे खोलामा यति बेला हिम पहिरोका कारण ठुलो बाढी आएको छ। बाढीले ठुलो
के
कुनै मानवीय क्षतिको जानकारी अहिलेसम्म प्राप्त भएको छैन। यद्यपि त्यहाँबाट 20वटा घर डुबानमा परेको र त्यहाँका होटलहरू बगाएको र विद्यालयको होस्टेल बगाएको प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले जानकारी अहिलेसम्म कुनै मानवीय क्षति भएको
ल्याम्बुको यार के डेन्जर आएको यार, यस्तो खतरनाक आयो यार।
यद्यपि त्यहाँ मानवीय क्षति समेत भएको अनुमान छ।
अलिक बढ्यो अघि भन्दा।
फेरि बढे जस्तो रहेछ के हो?
भर्खरै हामीले प्राप्त गरेको जानकारी अनुसार केही मानवीय क्षति
म होइन, अलि पानी बढे जस्तो पो रहेछ फेरि।
पानी बढ्यो।
समाचार औपचारिक रूपमा नआए पनि स्थानीय चारजना सम्पर्कमा नआएकोले
त्यहाँ यो वरिदिकालाई दिनु रोक्नु न, यो यहाँ छोरा सोचे त्यहाँ
बढ्यो नि।
उहाँहरूको खोजी गरिएको जारी राखेको
अलि पानी बढे पो रहेछ।
अहिले भर्खरै बढेको त्यो
अहिलेसम्मको अनौपचारिक कुराकानीमा देवी पाण्डे जो सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँले जानकारी
हजुर
तपाईँलाई एउटा कुरा थाहा छ?
गराउनुभएको छ। यो प्रत्यक्ष दृश्य हामीले यहाँलाई सम्प्रेषण
यहाँ त अरू सबै बगान घुम्दा छ नि, सबै राङदिङमा गएर घुम्दैछ।
हो,
गरिरहेको दृश्य सोलुखुम्बुको हो।
यसरी नै बिच बिचमा ढ्याक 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 राख्दै गएछ।
सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5
बिच बिचमा टक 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 राख्दै गएको छ कि ढुङ्गा।
राङदिङमा बस्नु के भएन होला नि।
थामे भन्ने ठाउँमा हिउँ पहिरो पछि आएको बाढीको दृश्य हो।
त्यसरी टिङटिङै बसिरहेको रहेछ उता।
यो दृश्यबाट कुनै जन
अहिले त केही भएको छैन,
ए त्यो
मानवीय क्षति भएको
मुनिबाट खल्दै रहेछ अहिले त।
डुङ्गाले गप्पै गऱ्यो भने त ल्याम्मै छोप्नु धेरै लाग्दैन नि।
औपचारिक पुष्टि अहिलेसम्म भइसकेको छैन। यद्यपि हामीसँग अनौपचारिक कुराकानीको क्रममा
अनि हामी त
तिर त डर
खै
सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी
होइन, त्यस्तो पछि लगिरहेको सबै
यो अहिले त फेरि अलिक ठुलो पो बढी जस्तो छ हौ।
देवी पाण्डेले त्यहाँ केही मानिसहरू अहिलेसम्म सम्पर्कमा नआएको
त्यहाँ छ्याएको हुन्छ न त्यहाँ।
पुल पनि जाला जस्तो देख्यो हामीले त।
समेत जानकारी गराउनुभएको छ। यद्यपि मानवीय
हजुर
हामी त्यो कहाँबाट आएको थियो त्यो गेसो चाहिँ?
क्षतिको औपचारिक जानकारी प्राप्त भएको छैन।
त्यो गेसो चाहिँ कहाँबाट आएको थियो?
त्यहाँबाट हामीले प्राप्त गरेको जानकारी अनुसार,
गेसु
के हो?
यो देवी पाण्डेले
गेसुहरू त
अनि त्यो के हो त्यो बिचको चाहिँ?
दिएको जानकारी अनुसार बाढीमा फँसेका केहीको उद्धारको काम अहिले
त्यो त गेसु होइन, ओ के छ त्यो ड्यासिङ, ड्यासिङ भन्ने छ, ड्यासिङ।
र मलाई एनटिसीमा पनि मेसेज आयो,
भइरहेको छ। यो दिउँसो करिब 3
छिङ्रे
ठुलो एरियामा बाढी पहिरो आयो भनेर, हामी आसपास ठुलो बाढी आएको जानकारी
बजेपछि आएको बाढी, पहिरोपछिको बाढीको दृश्य हो यो। र यो
यसको
एनटिसीमा पनि
बाढीको कारण हिउँकोशी नदी किनाराका तटीय क्षेत्रमा बस्ने
बाउको एउटा हेलीले लाइट बालेर कराउँदै जानुपर्छ के।
होइन, एनटिसीमा मेसेज आयो
बासिन्दाहरू
म कस्तो
मलाई।
अलर्ट रहनका लागि जानकारी स्थानीय प्रशासनले
खालको यो एउटा हेली आएको खोइ न नि,
डाक्टर रविले
निर्देशन दिएको छ, सचेत गराएको छ।
एउटा हेली तुरुरु आएर कहाँतिर के के भन्छ यसो हेर्नु पर्थ्यो
नदी किनारामा
डाक्टर रविले पनि मेसेज गर्नुभयो
गाउँपालिकाले एउटा नियम दिनु
बस्नेहरूलाई सचेत
हो के।
पर्ने।
रहनका लागि
माथि
तर खै
जानकारी गराएको छ।
थामेमा त्यत्रो बस्तीमा पैसा
बाढी गएको
थामेको त डुबानै हो,
परिरहेको छ,
न्युज आएको छैन।
जनता त
हेलीले हेर्नु जानु पर्दैन।
दृश्य भोटे खोलाको जुन सोलुखुम्बुको
सबै पालिकाको मान्छे
हो, मान्छे सबै सेफ छ अरे।
न्युज आएको छैन, न्युज आएको छैन
सबै सेफ रहेछ मान्छे।
ए
डाक्टर रविले
मान्छे सेप हो, तलतिर त केही भएन भन्दा अहिले उँभो भेगमा त खासै केही भएन रहेछ। थामेमा बस्तीमा त पानी पसेछ।
तलतिर केही पनि भएको छैन अहिले।
यस्तो खोतालेर चाहिँ टन्नै माटो लगेको छ।
पासाङ खुम्बु पासाङ
त्यही त
लाङदिङमा पनि गयो तिनीहरू बाढी गएको
लामो गाउँपालिका 5को थामे गाउँमा
कस्तो टङ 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 टङ
राङदिङको यतामा
पहिरो गएको स्थानीय प्रशासनले
एउटा
हेर्न
दिएको
ठक्कर एउटा
कति टुङ्गो रहेछ।
जानकारी अनुसार यो ठाउँसम्म पुग्नका लागि सदरमुकाम सोलुखुम्बु सदरमुकामबाट झन्डै 5 घण्टाभन्दा बढी लाग्ने जानकारी दिएको छ।
हामी त यहाँ सेफ छ र पो होइन, अरू ठाउँको मान्छेहरू कति बाँकिरहेको छ।
त्यसकारण त्यहाँको यकिन अवस्था के हो भन्ने
यो टोकटोक माथि राइटोल लास्टमा उता
ओ यहाँ टोकटोकमा मान्छे कोही पनि छैन, टोकटोकको मान्छे सबै माथि होपा छ।
सम्मको जानकारी पनि अहिलेसम्म प्राप्त भइरहेको छैन।
ऊ माथि दुई लाइन दुई ग्रुप।
ओ हेर्न माथि
स्थानीयले अहिलेसम्म
झर्दै थियो अघि।
ब्याङ्करको मान्छे सबै माथि घेरिङमा पुगिसक्यो।
त्यो स्थानसम्म प्रहरी सेना पुगेर यकिन रूपमा ठ्याक्कै कसरी यो बाढी आएको हो भन्ने सम्म यकिन
जोरसलीको मान्छे कहाँ पुग्यो होला? ऊ खारे छमको आनेहरू सबै गुम्बा छोडेर भागेर।
कराइरहेछ।
भइसकेको अवस्था छैन। यद्यपि हिम पहिरो आएको हिम
डुङ डुङ गरिरहेको छ
हजुर,
रहेको ताल
बिचमा डुङ डुङ गरेर
डोङ डोङ गरिरहेछ।
फुट्न सक्ने जोखिम रहेको भन्दै अहिले दुधकोशी नदी किनाराका बासिन्दाहरूलाई सचेत हुन स्थानीय प्रशासनले जानकारी गराएको छ। यदि यो जुन नदी छ त्यो नदी दुधकोशी नदी जुन सोलुखुम्बु र खोटाङको
माथि त सानो भयो भने होइन नि खोला त।
अहिले फेरि त्यहाँ पनि घट्यो।
सीमा भएर बग्ने गर्दछ, यो बग्ने क्रममा खुम्बु पासाङ
अब त धेरै सानो भयो नि अघिभन्दा।
तल
अघि त
लामो,
झरे धेरै तल।
ढुङ्गा सबै सप्यो अघि त।
माथ्यो दुधकोशी गाउँपालिका, खोटाङ, थुलुङ, दुधकोशी, हेर्चासल्म गाउँपालिका लगायतका बस्तीहरू यो किनारामा पर्ने भएकाले यो क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउनका लागि स्थानीय प्रशासनले जानकारी गराएको छ, सचेत गराएको छ।
सोनाम सोनाम तिमी कहाँ छ कि ड्रोनबाट देखाइदेऊ है। ब्याङ्करको सोनाम कहाँ छ कि ड्रोनबाट देखाइदिनु न है।
यतापट्टि लग्यो नि,
पनि अहिले भर्खरै प्राप्त गरेको जानकारी अनुसार त्यहाँका प्रमुख जिल्ला अधिकारीले
ल रुख त कति लग्यो लग्यो,
गान्धी गरेर सधैँ छैन।
दिएको जानकारी अनुसार बाढीमा फँसेका कोहीको उद्धार
यहाँतिरको नि हजारवटा भन्दा रुखबढी लग्यो, अरू ठाउँबाट कति लग्यो
बाढी लाग्यो।
झन्डै
यहाँ त कत्रो ठुलो फाँट थियो यतै।
लग्यो बाको नको।
20वटा घर पुरिएको अनुमान स्थानीय
त्यहाँबाट उता परैसम्म खान्छ नि।
हजुर,
प्रशासनले लगाएका छन्। यद्यपि त्यो स्थानमा अहिलेसम्म पुगेर त्यसको विवरण यकिन रूपमा लिने प्रशासनिक प्रयास अहिलेसम्म सफल हुन सकिरहेको अवस्था छैन, किनकि भौतिक विकटताका कारण, भौगोलिक विकटताका कारण
उताको चाहिँ रुख पुरै लगेको भत्काउला जस्तो लाग्यो मलाई यताको, यताको भत्काउला जस्तो
हजुर
त्यहाँसम्म
लाग्यो।
यो चाहिँ जाला जस्तो रहेछ।
सदरमुकामबाट जाने प्रहरी सेनाको पुग्न सकेको अवस्था छैन, पुग्न सक्ने अवस्था छैन। अहिले भर्खर हामीसम्मको जानकारी प्राप्त गरेका छौँ। हामीले कामना गरौँ कुनै पनि मानवीय क्षति नभएको जानकारी प्राप्त होस्, कुनै पनि मानवीय क्षति नहोस्। अहिलेसम्म हामीले प्राप्त गरेको विवरण अनुसार स्थानीयका 20वटा घर बाढीले पुरेको छ भने केही होटल बगाएको र विद्यालयका होस्टेल समेत बगाएको सम्मको जानकारी हामीले प्राप्त गरेका छौँ।
हेली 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 हेर्न पठाऊ है, हेलीलाई हेर्न पठाऊ।
अहिलेसम्म कुनै त्यस्तो मानवीय क्षति भएको खबर प्राप्त भएको छैन।
हुन्छ म हेली कि पटाटट म ठुलो खल्ली बगेँ किन गाउँमा हेली कि साह्रै चलिरहेको छ
हामी कामना गरौँ त्यस्तो खबर सुन्नु नपरोस्।
त्यो मान्छे भएको छैन। तर अब त त्यहाँ थाहा इन्डियाले नि सिकिन इन्डिया पुगिसक्यो।
अहिले स्थानीय प्रशासनले उक्त क्षेत्रका बासिन्दाहरूलाई सचेत रहनका लागि जानकारी गराएको छ। तर अब यहाँमा भनिसक्यौँ त्यो स्थानमा इन्टरनेट पनि छैन, टेलिफोन सेवा समेत अवरुद्ध भइरहेको छ, बिजुली अवरुद्ध भएको जुन त्यहाँ प्राप्त त्यहाँ बाल इन्टरनेटका स्रोतहरू पनि बन्द भएकाले अहिले त्यहाँ साह्रै अप्ठ्यारो अवस्था रहेको जानकारी हामीलाई सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले बताउनु भएको छ।
माथिको अरू रुख पनि झर्ला जस्तो,
अहिले स्थानीय प्रशासनले त्यहाँबाट थप
हजुर
त्यहाँको त माथिको अरू रुख पनि झर्ला जस्तो छ।
विवरण लिने क्रम जारी रहेको छ।
त्यही त माथिको थियो। अहिले त्यहाँ खोदाले खोज्यो भने माथिबाट
हामीले यहाँहरूलाई जानकारी
माथिबाटै झर्छ,
कमलङमै पहिरो आउन धेरै थर्काउन ऊ
गराइरहेका छौँ। अहिले हामीले
झरिरहेको छ त्यही त।
आइरहेको छ पहिरो।
अहिले त घटेन त्यहाँको फेरि नि धेरै ढुङ्गा थियो भन्नु उँभो झारेर उयो पर
प्राप्त गरेको जानकारी अनुसार त्यहाँका वडाध्यक्ष हुनुहुन्छ जो स्थानीय गाउँपालिका।
माथिबाट झन् कति कालो पो आइरहेको छ रहेछ त।
होइन अघिकै त सेम।
त्यो अब त्यो पहिराको लेदो लिएर आइरहेको छ है बुढे,
ढुङ्गा बिचमै रोकिहालेको
त्यो माथिबाट तल झारेर
म त यो
यो चाहिँ तान्यो फेरि नि उयो पर
ला म हेर्नु त्यत्रो ठुलो रुख त लुचु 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 तान्छ।
सूचना पनि हो स्थानीय प्रशासनको। यहाँहरू त्यहाँको सम्पर्कमा हुनुहुन्छ, निकटमा हुनुहुन्छ भने दुधकोशीमा यो बाढीका कारण थप अरू क्षति आउन सक्ने र त्यहाँको हिमताल समेत फुट्न सक्ने भएकाले दुधकोशी किनारामा बस्ने तटीय क्षेत्रका
मुनि पनि होसियार गर्नुपर्छ। त्यही भएर यतातिर खोताले गर्नु
यता त ढालेको छैन जस्तो छ,
बासिन्दाहरूलाई सूचना सतर्कताका साथ
यता ढालेको छैन,
यता अघि त ऊ पर पर परसम्म पुगेको नि खोला, त्यति घटिछ नि
यता त झरेकै
जानकारी मौसम जल तथा मौसम
घट्नु त।
यहाँबाट त एउटा रुख ढलेको देखिँदैन।
विज्ञान विभागले अनुरोध गरेको छ।
छैन नि, तलबाट थुप्रा लिएर आइदिन्छ,
किनभने अहिले जुन हिम पहिरो गएको छ, हिम पहिरो गएको
त्यसरी थुप्रा ल्याएर पनि
यो उताबाट यता हान्यो, अब फेरि यहाँबाट यस्तो गरेपछि उता ऊ हो हेर रुख, अम्मो रुख रुख।
स्थानबाट त्यहाँ हिमताल र ठुलो क्षति हुन सक्ने जोखिम रहेकाले त्यहाँका
माथि त्यहाँको
ल ल
त्यहाँ माथिबाट चाहिँ ल्याउन भयो यो माथिबाट हेर्न भएको
सतर्कताका साथ बस्नका लागि सोलुखुम्बुको जोरसल्लेदेखि तल दुधकोशीको तटीय क्षेत्रमा हुनेहरूका लागि यो सूचना
त्यहाँबाट पलायो।
ल
ल
जानकारी गराएको हो। सोलुखुम्बु थामे क्षेत्रबाट बाढीले थामे गाउँमा ठुलो क्षति पुर्याएको हुन सक्ने अनुमान गरिएको छ।
के गर्नु त अब, हेरेर बस्नु पाए उपाय छैन।
अझै पनि त्यसको यकिन विवरण प्राप्त भएको छैन।
जस स्थान अहिले तटीय क्षेत्रहरू जहाँबाट दुधकोशी बग्ने गरेको छ, सुइभिर, बियाले, पोखरे, गौरे, रौवाघाट, कलुवा, गोली, वाक्सा, जयराम घाटसम्म सतर्क रहनुपर्ने अवस्था छ।
एउटा हेलीले पटाटटाटटा बगरै बगरै हेर्नु छैन भने अब भोलितिर पो हेर्न आउँछ अरे।
यहाँहरूले कुन ठाउँबाट हेरिरहनु भएको छ, यहाँका
भोलितिर आउँछ, भोलि आएर के काम?
के गर्नु अहिले कहाँतिर केही भइरहेको छैन, कोही
स्थानीयहरूलाई जानकारी दिनका लागि पनि यो भिडियो सक्दो सेयर
हजुर
खोलाको छेउ फसिरहेको छ भने त स्वाट्ट डोरी छोडेर ठट्ट उद्धार गर्नुपर्छ।
गरिदिनु होला। स्थानीयहरू सतर्कता अपनाउन
हजुर,
अनि पो हो सरकार रहेछ है, के गर्दो रहेछ,
विपद महाशाखका प्रमुखले
गाउँपालिका रहेछ हौ।
पालिका रहेछ केही पनि के।
यसलाई ठुलो जोखिम रहेको भन्दै अर्को सूचना जारी गरेका लागि
उ त्यो ढुङ्गा हेर्नु है त, हेर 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 त्यो कसरी तानेर आयो पर ऊ देख्यो,
ओ
उच्च सतर्कताका साथ सुरक्षित स्थानमा आह्वान गरेको अवस्था छ।
त्यो माथिबाट पनि आउनु लाग्यो,
यसका लागि सोलुखुम्बु थामे क्षेत्रबाट आएको थामे गाउँमा अहिले ठुलो क्षति पुर्याएको छ बाढीले।
माथि हल्लिरहेछ, यहाँ माथि हल्लिरहेछ नि,
मेरो भित्रमा उताबाट टोक टोकको यता धेरै काट्यो,
त्यो भन्दा तल दुईभिर, बियाले, पोखरे,
काट्यो नि, काट्यो।
उता यता त्यहाँतिरको छेउको झन्डै घर बगाएन भने हेरै
गौरे, रौवाघाट, कलुवा, गोली,
बागाइन।
उता
तर त्यो छेउमा गएको अघि म हामी तिनैजना गएको, हल्लाउँदा चाहिँ यस्तै रहेछ,
वाक्सा, जयराम घाटसम्म सतर्क रहनुपर्ने अवस्था छ। त्यो स्थान बस्ने बासिन्दाहरू तपाईँहरूको आफन्त,
उताबाट यता बालुवा धेरै काट्यो भने त जान्छ त,
काटेको रहेनछ।
तपाईँहरूको छिमेका अथवा
काटेन छ है।
अह, हेरेर आएको
तपाईँहरूको सामाजिक सञ्जालसँग जोडिएका हुनुहुन्छ भने त्यो उच्च सतर्कता अपनाउनका लागि यहाँहरूले यो भिडियो
त्यो काट्नेवाला जुन समय घरको सरसामानहरू चाहिँ निकाल्नुपर्छ क्या।
मान्छे त भएको छ,
धेरैभन्दा धेरै सेयर गरेर त्यो जोखिमबाट कुनै पनि मानवीय क्षति थप क्षति नहुनका लागि यहाँहरूले पनि आफ्नो सामाजिक उत्तरदायित्व, मानवीय उत्तरदायित्व सम्झेर यो सूचना सम्प्रेषण गरिदिनु होला। हामीले प्रत्यक्ष रूपमा यो जानकारी गराएको छु। अहिले तपाईँ क्लियर नहुन सक्ने भएको छ।
अचम्म त्यो रुख चाहिँ ढुङ्गै बस्यो है।
त्यो त सत्य के होइन के होला,
हेर्नु होला, क्लियर सोलुखुम्बुको
त्यो अचम्म हो त्यो त, त्यो चाहिँ
तर रुख पनि ठुलो छ नि त त्यो त।
त्यो ल्यासिङ भन्ने चाहिँ हो क्या,
हजुर, चिङ्रे
थामे बाढीको सूचना समाचार
सिङ चाहिँ खको सिङ भएर हो कि के गर्छ।
होइन होइन,
सम्प्रेषण गरिरहेको छौँ। यहाँलाई जानकारी गराउँ, यो सोलुखुम्बुको थामे गाउँमा आएको बाढीबाट अहिले 20 घर जोडिएका छन्। यस घरसँगै 3वटा होटल बगाएको र स्थानीय विद्यालयका होस्टेल समेत बगाएको समाचार
छ कतिजना छ तपाईँको लाइफमा?
प्रशासनले छ।
खोइ मान्छेले म चाहिँ हेर्दै हेरेन,
अहिलेसम्म कुनै मानवीय क्षतिको जानकारी प्राप्त भएको छैन।
हेरेँ कि हेरेन कि मैले कराएको सुने कि सुनेन कि खै अघि आवाजै आएन भनेर।
यद्यपि यहाँका जिल्ला प्रशासन अधिकारी हुनुहुन्छ,
भर्खर मान्छेले कहाँको खोला हो यो भन्दैछ, को हो यो, कता हो यो
त्यही त नि।
त्यहाँका जिल्ला प्रशासन अधिकारी दिएको जानकारी अनुसार
भन्दैछ, को हो यो?
यता हो यो कोटे हो, कोटे।
केही स्थानमा प्रमुख जिल्ला अधिकारी देवी पार्टीज्यूको जानकारी अनुसार अहिले सो क्षेत्रमा ठुलो जोखिम रहेकाले दुधकोशी तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूलाई अलिकति सुरक्षित स्थानमा जानका लागि उहाँहरूलाई उच्च सतर्कता अपनाउनका लागि अनुरोध गरेको छ। माथिबाट बाढीको अहिले जुन बाढीको असर दुधकोशी नदीसँग जोडिएका खोटाङ र उदयपुरसम्म आउने गर्दछ सप्तकोशीसम्म।
लो टसी त्यसले लायो थामे साइड कि टसी लप्छ ताल सिसी सुनाउ ला, थामे कि टसी लप्छ ताल सिसी सुनाउ पे।
त्यो स्थानसम्म पनि जोखिम रहने भएकाले त्यो जोखिमबाट बच्नका लागि अब तटीय क्षेत्रका बासिन्दाहरू उच्च सतर्कता अपनाउनका लागि स्थानीय प्रशासन,
दादा
माथिबाट आएपछि अनि
जलवायु विभाग र
हल्लाउँदैछ रुखहरू।
स्थानीय प्रशासनले अनुरोध गरेको छ, सचेत गराएको छ। हामीले जानकारी गराउँ, दुधकोशी नदीसँग जोडिएका
ढुङ्गाले बचाएको
त्यही त ढुङ्गाले बचाइरहेको छ,
खुम्बु पासाङ गाउँपालिका, मैया दुधकोशी,
त्यहाँ वाललाई
नभए उयो आधी भएको
फुलुङ दुधकोशी गाउँपालिकाका तटबन्दी जुन तटीय क्षेत्रमा बसेका छन् उहाँहरूलाई सतर्कता साथ बस्नका लागि स्थानीय प्रशासनले आह्वान गरेको छ।
ढुङ्गाले छेकेर बसिरहेको
यसबाहेक दुधकोशी नदी पालिका
त्यही त मलाई नि आइसक्यो हो।
भाग्दै भाग्दै
खोटाङ र ओखलढुङ्गा
आमो माथि माथि रुख त लिङ झर्दो रहेछ टोक टोक उ त्यहाँ।
वरिपरिका तटीय बस्तीहरूसम्म लग्ने भएकाले दुधकोशी, खोटाङ, उदयपुर हुँदै सप्तकोशीसम्म लग्ने भएकाले ती क्षेत्रका
त्यहाँ पनि पहिरोले काटेको छ नि त।
अप्पो हेर्न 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 माथि।
तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कताका साथ
त्यसको रुख त
तलतिर जानु
बस्नका लागि आह्वान गरेको छ।
मान्छेहरू
सतर्कता बस्नका लागि स्थानीय प्रशासनले अनुरोध गरेको छ।
त्यो सम्झिन त सुत्दै बसेको
ओ ल ल ल हेर न,
युवाहरू त्यो जुन नदी किनारा तटीय
पुरै
ए ला
राम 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 राम,
इलाकाका बासिन्दाहरू हुनुहुन्छ र
ला ला
के हो त्यो अहिले पो ठुलो आयो कि के हो, खोतालेर हो
अहिले म उल्लेख गरेको त्यो नदी किनाराका तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूलाई सचेत हुनका लागि
खोला के एकछिन पढ्ने जस्तो एकछिन गर्ने
बढेको होइन यो, अनि हलेकोले हो क्या हो
यहाँहरूले सामाजिक सञ्जाल मार्फत र आफ्नो
यतिकै हो।
के हो?
त्यति नै हो।
होइन। अनि त्यो पहिरो चाहिँ स्ट्रेट जाँदैछ नि,
जानकारी गराउनु छ।
होइन, खोतालेर हो, अहिले यहीँबाट पनि बग्दैछ नि त।
प्राकृतिक विपत्तिबाट बच्नका लागि गर्न सक्दो पूर्व सावधानी नै हो,
अहिले धेरै कम भएको छ यहाँ तल
तर गर्दै
सतर्क सतर्कता नै हो। यसका लागि स्थानीय यहाँका तटीय क्षेत्रका बासिन्दाहरू सचेत
यहाँ पनि ढुङ्गा रहेछ।
ढुङ्गा छ त्यहाँ
हुनुलाई त्रसित हुनुपर्ने त
त्यहाँ
त्यही भएर बाँचिरहेको छ त्यहाँ पनि।
छैन, यद्यपि त्रसित हुनुभन्दा पनि सचेत हुनुपर्ने अवस्था छ।
त्यहाँ खच्चरको बाटै छैन होला हौ त।
तलतिर हेर्न जाउँ लाइभमा।
कहाँ राङ्ने पुगेर आइसकेको म त।
प्रशासनले पनि
मलाई दिनु न मोबाइल दिनु नि,
उहाँहरूलाई जानकारी गराइरहेका
छैन रे एउटा उसको
आउँदैछ आँट्यो भनेर।
सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामे गाउँ आज जुन पहिरो गएको छ, हिम पहिरो, त्यो पहिरोले त्यहाँका
आउँदैछ आउँदैछ।
लक्ष्मीको बारीको छेउको उदेशको रुख त सबै सिद्धायो।
3वटा घर बगाएको, 175वटा घरलाई नदीले
लगभग त्यो जग्गा पनि तान्यो होला।
जग्गा तान्यो होला, तान्यो।
भोटे खोला बगिरहेको छ। भोटे खोलाले बगाएको पुरेको, भोटे खोलाको लेदीले
त्यहाँ गाई पनि बाँधिरहेको थियो
त्यो मेरो गोरु हो, यता लिएको छ।
पुरेको र 3वटा केही
तपाईँको गोरु,
हजुर
होटलमा समेत सोलुखुम्बुको होटल बगाएको र
अनि ल्याउनु पर्दैन त?
ल्यायो, मैले अस्ति नै ल्याएँ।
विद्यालयका स्कुलमा समेत क्षति पुर्याएको भन्ने
ए होइन, अघि पनि अघि गइरहेछ, सानो भएको छ, टन्नै रहेछ।
त्यो त अर्को चरणमा पो रहेछ त त्यहाँ
यो जानकारी गाउँबाट गरिरहेका छौँ।
दुईवटा बाटो
हामीले थप अपडेट लिने प्रयास गरिरहेका छौँ। स्थानीय प्रशासनसँग स्थानीय
ए यो तयारी
यहाँबाट चाहिँ झाऱ्यो।
मुख्य आउने प्रयास गरिरहेका छौँ।
बाटो तयारी
ए त्यो ठुलो आयो है, ठुलो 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 ठुलो।
भरे माथिबाट अब सपोर्टै
यो
तर त्यही थुप्रिरहेको छ नि त बगान।
हेर्न रुख त आम्मै,
यहाँ पुरा हेर्नु है।
फलहरू पनि चाहिन्छ हो।
ल कसलाई चाहिँ खाइदियो भने त त्यति बेला दाउरा।
हात छोडेको चाहिँ यहाँ आइपुगेर त
पुरै
हेर्नु न।
कति हो कति
त्यही त
ओ खोलाको कोही त दाउरा पो तान्दैछ होला फेरि,
यसमा 4-5 वटा मर्छ कि तान्छु
तान्छ नि कोही पागलहरू त,
अब कुनै त मान्छेलाई त्यो
कुनै त।
डोरी लाएर
सप्तकोशीमा दाउरा तानेर अस्ति बगेर आएको थियो उनीहरूलाई
सप्तकोशीमा त्यो तान्दो रहेछ, त्यस्तो तिर जस्तो रहेछ है, तिर त छक्क हान्ने हान्ने तान्ने के।
उकालेर के यत्रो उकालेर
त्यही त
आमामामा
अब यो तेर्सोको बाटो त पक्कै खच्चर हिँड्ने बाटो लाग्यो होला त, सूचना दिएर मात्रै खच्चर ल्याउनुपर्छ।
अब त्यो त लाग्यो बाटो त, लाग्यो।
अब लाग्यो पक्कै पनि है।
पासेको छ।
ओ माथिबाट हेर्न, माथि हेर्न, आम्मो माथि हेर,
आमामा
माथि माथि कस्तो लामो लामो रुखहरू।
के अरे
अब त आउँदैन होला,
हेली पठाउ न हेली,
अब त आउँदैन होला।
त्यो त कति रुख लाग्यो।
हो,
ओ सौबा हेलीले पट्ट निरीक्षण गर्नु पर्दैन,
अहिले सबै गाउँबाट बिचरा पश्चिमतिरको मान्छेले फोन गरेर आएको होला, पहिला चिने खाने
त्यही त नि। होइन अब हाम्रो यहाँ भन्नु तलतिर, तर अब त पुग्यो, इन्डिया पुगिसक्यो है,
कहाँ पुग्छ अहिले?
इन्डिया पुगेको छैन
अहिले ऊ चाहिँ पुग्यो होला, अब चाहिँ
मित्र गाउँ पनि
तल अँध्यारो चाहिँ पुग्यो।
हो। अनि यो खोला मित्र गाउँ पनि पुग्छ, त्यसो भए खबर गर्नुपर्छ नि यो त।
आँधेरी त नाङ छ,
अनि अघि मलाई माथि ठाउँमाबाट फोन गरेको, ठाउँमाबाट फोन गरेर 10 मिनटमा पो यहाँ खोला आयो भनेको अचम्म लाग्यो।
गइसक्यो होला।
त्यति छिटो
10 मिनटमा त आयो
10 मिनटमा आइहाल्यो।
तपाईँको लाइफ उसको गाउँभरि पुगिसक्यो।
हो।
सब हेर्दै हुन्छ।
मलाई पनि फोन आयो कसैले ल खला यहाँ जान अझै भन्दा म त यहाँ कुरो कुरो आउँदैन सबै सबै यस्तो यहाँ बहिनी भन्दै हामीलाई बसेको त एकछिन
मैले फ्याउ के फ्याउ करायो अनि कराउनु त।
त्यही त
त
थुप्रो टाइम भयो नि, यहाँ पुगिसक्यो।
भयो
रुख त कति लाग्यो दाइ, रुख त आमामा, रुख त यहाँ हाम्रो यसको मात्रै 1000-1500 भन्दा बढी लाग्यो।
आजा
यहाँको त आधी गएछ। अनि
त्यहाँकै लग्यो।
कति लाग्यो ल हाम्रो आँखा अगाडि यो पाक्का बढी रुख कति थियो यहाँ, यहाँको आधा कि
पाटोभरि रुख थियो त, पाटो पुरै पाटो।
अब खच्चरको बाटो नै लाग्यो। खच्चर अब विचार गरेर मात्र ल्यायो भन्नु है दाइ।
अब माथितिरको कति ल्यायो हामीले हेर्दै लिङ लिङ अहिले यहाँ जाँदैछ अहिले
खोइ त्यहाँको उदेशभरि सबै बगायो त छैन।
यता के गएको छ?
यहाँको त्यत्रो ठुलो जान लागिहाल्यो,
यहाँतिर तल्लैसम्म
त्यो नथुने माथि लार्चमा थुनेछ कि अघि, त्यो थुनेर आउँदा पो यो भएको त अघि थुनेछ अघि, त्यो थुनेर आएपछि त्यस्तो भएको।
लप्चामा थुने रे। जोरसल्लेमा के भएन होला है,
जोरसल्ले खै
जोरसल्लेमा
तातो त गइहाल्यो नि जोरसल्लेको पनि।
ओ टकटको मान्छे होइन ऊ माथि गुम्बा त्यहाँको अघि ऊ त्यहाँबाट यस्तो छिटो जाँदै रहेछ कि।
दुई लाइन पो छ हेर्न।
मान्छेको यहाँको अलिक माथि जाने, माथि अलिक माथि जाने, माथि माथि जाने सिस्टमै त्यही हो। अब तलको मान्छे यहाँ आउँदा उसले सास फेर्छ नि, यत्रो यहाँ अलिक माथि जान्छ।
पहिला हामी चाहिँ यहाँबाट माथि गुम्बा त्यो भाग्ने, गुम्बाको मान्छे चाहिँ फेरि गुम्बाबाट नै उँभो भाग्ने।
त्यो चाहिँ अघि भइगयो।
ठुल्ठुलो पोखरीहरू फुटायो भने चाहिँ
फुटायो भने त सिधो रहेछ।
यहाँ त सिध्याउँदैन रहेछ, यत्तिकै खोलाको त केही पनि हुँदैन।
योभन्दा अघिको भन्दा ठुलो फुट्यो अरे माथि।
फेरि? ए अब चाहिँ गाह्रो
भर्खर भन्दैछ।
आज मिति 2081 साल साउन महिनाको मसान्तको दिन 1:30 खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 थामेबाट माथिबाट यो दोलाखारा रामेछापको शिर थामे माथिबाट ठुलो पहिरो आइरहेको छ। ल हेर्नुहोस् साथी हो, यो पहिरो आउँदै बढ्दै गएको छ र पुरेकै छ। यो गाउँ पुरै बगाइसकेको छ। अहिले हामीले जिल्लातिर सबै ठाउँमा जानकारी दिइसकेको छौँ अब, तर पनि यो पहिरो चाहिँ बढेको बढेकै छ। यो बाढी आएको आइछ। अब पारीबाट थियो भने अहिले यो गाउँको बिचबाट बगेको छ। अब सबै गाउँलेहरू सबै यतातिर आएको छ। हेर्नुहोस्, सबै गाउँलेहरू यो माथि डाँडामा निस्किएको छ। थामेको शिरबाट यो आएको हो। गाउँमा चाहिँ अहिले ठुलो पहिरो आएको छ। 1:20।
यार। के डेन्जर आएको यार। यस्तो खतरनाक आयो यार।
बगाएर ल्याएको
अलिक बढ्यो अघि भन्दा।
फेरि बढ्यो जस्तो रहेछ के हो?
फेरि बढ्यो क्या?
अब म होइन, अलि पानी बढ्यो जस्तो पो रहेछ फेरि।
पानी बढ्यो।
त्यहाँ यो अरू दिकालाई दिनु न, यो यहाँ छोरो सोचे त्यहाँ
बढ्यो नि,
अलिक पानी बढ्यो पो रहेछ।
अहिले भर्खरै बढेको के
हजुर,
तपाईँलाई एउटा कुरा थाहा छ? यहाँ त त्यो अघि सबै बगान ढुङ्गा छ नि, सबै राङदिङमा गएर थुप्रेछ।
हो,
यसै नै बिच बिचमा ढ्याक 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 राख्दै गएछ।
बिच बिचमा टक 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 राख्दै गएको छ कि
राङदिङमा बसेपछि के भन्छ नि?
त्यसरी टिङटिङै बसिरहेको रहेछ पुल त। अहिले त केही भएको छैन।
ए डुङ्गाले गप्पै गऱ्यो भने त ल्याम्मै छोप्नु धेरै लाग्दैन नि।
मुनिबाट खतल्दै रहेछ अहिले त। अनि
आउनुहोस् है।
छैन, त्यो छोटेको चाहिँ लगिरहेको सबै।
यो अहिले त फेरि अलिक ठुलो पो बढी जस्तो छ हौ। त्यहाँ छ्याएको हुन्छ नि त्यहाँ।
पुल त नि जाला जस्तो देख्यो हामीले त।
हजुर,
हामी त्यो कहाँबाट आएको थियो त्यो गेसो चाहिँ?
यो ढुङ्गा
त्यो गेसो चाहिँ कहाँबाट आएको थियो?
गेसु?
अँ, अनि त्यो के हो त्यो बिचको
गेसुहरू त त्यो त गेसु होइन, ओ के चाहिँ त्यो फ्यासिङ, फ्यासिङ भन्ने छ, फ्यासिङ।
र मलाई एनटिसीमा पनि मेसेज आयो, खुम्बु एरियामा बाढी पहिरो आयो भनेर, थामे आसपास ठुलो बाढी आएको जानकारी
छिङ्रे
यसको बाउको एउटा हेलीले लाइट बालेर कराउँदै जानुपर्छ के।
एनटिसीमा मेसेज आयो।
म कस्तो खालको यो एउटा हेली आएको खोइ त नि, एउटा हेली तुरुरु आएर कहाँतिर के के भन्छ यसो हेर्नु पर्थ्यो।
गाउँपालिकाले एउटा नियम दिनु
हो के? माथि थामेमा त्यत्रो बस्तीमा पैसा परिरहेको छ, हेलीले हेर्नु जानु पर्दैन।
खै पालिकाको मान्छे
हो, मान्छे सबै सेफ छ अरे।
सबै सेफ रहेछ मान्छे।
मान्छे सेफ हो। तलतिर चाहिँ केही भएन भन्दा अहिले उँभो भेगमा त खासै केही भएन रहेछ। थामेमा बस्तीमा त पानी पसेछ।
खोतालेर चाहिँ बाटो लगाएको छ।
त्यही त।
लाङटिङमा पनि गए तिनीहरू बाहिर।
यस्तो टङ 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 टङ
एउटा ठक्कर
हेर्न कति टुङ टुङ रहेछ।
तिमीलाई लाला लैजा लैजा लैजा।
हामी त यहाँ सेफ छ र पो होइन, अरू ठाउँको मान्छेहरू कति भागिरहेको छ।
यो टोक्टोमा त्यो राइटल लास्टमा उता चाहिँ त्यहाँ चाहिँ
ऊ यहाँ टोकटोकमा मान्छे कोही पनि छैन, टोकटोकको मान्छे सबै ऊ माथि घुम्पत्याङ छ।
ऊ माथि दुई लाइन दुई ग्रुप।
ऊ हेर्न माथि ब्याङ्करको मान्छे सबै माथि गेरिङमा पुगिसक्यो।
झर्दै थियो अघि।
जोरसलीको मान्छे कहाँ पुग्यो होला? ऊ खारे छमको आनेर सबै गुम्बा छोडेर भागेरे।
ओ कत्रो कराइरहेछ।
डुङ डुङ गरिरहेको छ बिचमा डुङ डुङ गरेर
हजुर, डुङ डुङ गरिरहेछ। माथि त सानो भयो भने नि खोला त
अहिले फेरि त्यहाँ पनि घट्यो।
अब त धेरै सानो भएको नि अघिभन्दा।
अघि भन्दा धेरै
तल झरे धेरै तल।
अघि त उयो ढुङ्गा सबै सकियो अघि त।
सोनाम सोनाम तिमी कहाँ छ कि ड्रोनबाट देखाइदेऊ है। ब्याङ्करको सोनाम कहाँ छ कि ड्रोनबाट देखाइदिनु न है।
यतापट्टि लगायो नि,
ल रुख त कति लग्यो लग्यो,
गान्धी गरेर सधैँ छैन
यहाँतिरको पनि हजारवटा भन्दा रुख बढी लग्यो, अरू ठाउँबाट कति लग्यो लग्यो बाको नको।
सब बाढी लाग्यो। यहाँ त कत्रो ठुलो फाँट थियो हेर्दै।
त्यहाँबाट उता पर्नेसम्म खान्छ नि।
हजुर
उताको चाहिँ रुख कुनै लगाएको छ। त्यो भत्कौला जस्तो लाग्यो मलाई यताको, यताको भत्कौला जस्तो लाग्यो।
हजुर यो चाहिँ जाला जस्तो रहेछ। हेली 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 हेर्न पठाऊ है, हेलीलाई हेर्न पठाऊ। हुन्छ म हेली कि पट्टा म ठुलो खनि बगे किन गोमा हेली कि साह्रै चलेको छैन
के गर्नु त नि
त्यो मान्छे भएको छैन।
माथि कति धेरै
तर अब त त्यहाँ थाहा इन्डियाले पनि सिकेन है, इन्डिया पुगिसक्यो।
रुखहरू कति ल्याउने सबै माथि
माथिबाट माथिको अरू रुख पनि झर्ला जस्तो,
हजुर
त्यहाँको त माथिको अरू रुख पनि झर्ला जस्तो छ।
त्यही त माथिको त अहिले त्यहाँ खोदाले खोज्यो भने माथिबाट कमलङै पहिरो आउन धेरै थर्काउन ऊ आइरहेको छ पहिरो।
माथिबाटै झर्छ, झरिरहेको छ त्यही त।
अहिले त घाँटी त त्यहाँको फेरि नि धेरै ढुङ्गा थियो भनेर उँधो झाऱ्यो नि त पानी।
अँ
उयो पर
माथिबाट झन् कति कालो पो आइरहेको छ रहेछ त।
होइन अघिकै सेम
ऊ अब त्यो पहिराको लेदो लिएर आइरहेको छ बुढे,
रुख त बिचमै रोकिहालेको छ
त्यो माथिबाट तल झारेर।
झरिरहेको।
यो चाहिँ तान्यो फेरि नि उयो पर
ला म हेर्नु त्यत्रो ठुलो रुख त लुचु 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 तान्छ। यो मुनि पनि होसियार गर्नुपर्छ, कोही बेला यतातिर खोताले माने खानै पर्छ भगवान् जान्छ।
यता त ढालेको छैन जस्तो छ, यता ढालेको छैन
भेटेको पनि छैन।
यता अघि त ऊ पर पर परसम्म पुगेको नि खोला, त्यति घटेछ नि घट्नु त।
यता त झरेको छैन। यहाँबाट त एउटा रुख ढलेको देखिँदैन।
छैन नि, तलबाट खोदालेर आइरहेछ। त्यसरी खोदाले भयो नि त नि।
यो उताबाट यता हान्यो, अब फेरि यहाँबाट यस्तो गरेपछि उता ऊ हो हेर रुख, आम्मो रुख रुख।
ऊ अघि त्यहाँको ल्यायो
ला ल
त्यहाँ माथिको चाहिँ ल्याउन पर्छ। ऊ यो माथिबाट हेर्न भएको थिएन।
रुख त्यहाँबाट पलायो बिचरा।
ल
ल
के गर्नु त अब?
हेरेर बस्नु पाएँ, उपाय छैन। एउटा हेलीले पटाटटाटट बगरै बगेर हेर्नु जानु भने अब भोलितिर पो हेर्न आउँछ अरे।
भोलितिर आउँछ, भोलि आएर के काम?
के गर्नु अहिले कहाँतिर केही भइरहेको छ होइन, कोही त्यहाँ खोलाको छेउ फसिरहेको छ भने त स्वाट्ट डोरी छोडेर त्यो उद्धार गर्नुपर्छ।
हजुर हो हजुर,
अनि पो हो सरकार रहेछ है, के गर्दो रहेछ भन्छ, पालिका रहेछ नि केही पनि के।
गाउँपालिका रहेछ हो। ऊ त्यो ढुङ्गा हेर्नु है त, हेर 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 त्यो कसरी तानेर आयो पर ऊ देख्यो,
ओ
अब त आएँ
ऊ माथिबाट पनि आउनु लाग्यो,
माथि हल्लिरहेछ, यहाँ माथि हल्लिरहेछ नि,
मेरो भित्रमा उताबाट टोकटोको यता धेरै काट्यो, उता यता त्यहाँतिरको छेउको झन्डै घर बगाएन भने हेरै
काट्यो नि, कति काटेको थियो।
बागाइन।
उता चुप
तर त्यो छेउमा गएको अघि म हामी तिनैजना गएको, हालमा चाहिँ यस्तै रहेछ,
उतापट्टि यता बालुवा धेरै काट्यो भने त जान्छ त, काटेन छ है।
काटेको रहेनछ त। अह हेरेर आएको
त्यो काट्नेवाला चाहिँ समय घरको सरसामान चाहिँ निकाल्नुपर्छ क्या।
मान्छे त भाग्छ,
अचम्म त्यो रुख चाहिँ ढुङ्गै बस्यो है,
एउटा शक्ति केही न के होला।
त्यो अचम्म हो त्यो त, त्यो चाहिँ
तर रुख पनि ठुलो छ नि त त्यो त।
त्यो ल्यासिङ भन्ने चाहिँ हो क्या,
हजुर ठिङ्रे
सिङ चाहिँ थको सिङ भएर हो कि के गर्छ
होइन होइन।
छ कतिजना छ तपाईँको लाइनमा?
खोइ मान्छेले म चाहिँ हेर्दै हेरेन, हेरेँ कि हेरेन कि मैले कराएको सुने कि सुनेन कि खै अघि आवाजै आएन भनेर
भर्खर मान्छेले कहाँको खोला हो यो भन्दैछ, को हो यो, कता हो यो भन्दैछ, को हो यो?
त्यही त अनि।
कति छ?
दर्शकहरू, हामीले यहाँहरूलाई सोलुखुम्बुमा आएको भीषण बाढीको यो समाचार सम्प्रेषण गरिरहेका थियौँ। प्रत्यक्ष रूपमा सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेका 3वटा घर बगाएको, होटलमा क्षति पुगेको र अन्य 20वटा घरमा क्षति पुर्याएको भन्ने सम्मका समाचार प्राप्त गरेका थियौँ। यहाँहरूलाई लाइभ सम्प्रेषण गरिरहेका थियौँ। थप नयाँ जानकारी प्राप्त भएपछि यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। तपाईँ टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। अब हामी यो लाइभबाट बिदा चाहन्छौँ। नमस्कार।